हामी आयौँ।
धन्यवाद तारा सर। एकदमै यो एकदम मौलिक, त्यसै गरी पौराणिक हिसाबले विशेष गरी हिन्दू धर्मावलम्बीहरूलाई मान्ने यो मन्दिर हाम्रो यो घान्द्रुकको यो कोट गाउँको।
कान्टारा इसे ब्रेज मेश्रम वराह मन्दिर हो गेटाङ इलानाको डाङ्की होले सियाले गेट है। र हामी यहाँ देख्न सक्छौँ शान्तिका अग्रदूत भगवान गौतम बुद्धको मूर्ति देख्न सक्छौँ है, जहाँ अब म आफू स्वयं बसेर यहाँ मनोरञ्जन लिँदैछु। ओ my God, आमा क्या मजा आयो है। चाहे चाहे चाहे।
सम्पूर्णमा नमस्कार। यहाँहरू सम्पूर्णलाई मेरो यस नयाँ भिडियोमा हार्दिक हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। आज मुस्लिम धर्मावलम्बीहरूको चाहिँ विशेष पर्व ईद रहेको छ। यही चाहिँ पावन अवसरमा देश तथा विदेशमा छरिएर रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबाहरू है दिदीबहिनीहरू सम्पूर्णमा चाहिँ यो ईदको हार्दिक सुखमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो सुखद अवसरमा चाहिँ यहाँहरू सम्पूर्णको पारिवारिक जीवन है, व्यक्तिगत जीवन, आर्थिक क्षेत्र, सामाजिक क्षेत्रमा चाहिँ यहाँहरूको एकदमै उत्तरोत्तर प्रगति रहोस् भन्ने कामना पनि व्यक्त गर्न चाहन्छु। भन्दै आज चाहिँ हाम्रो देश नेपालको सबै कार्यालयहरू सार्वजनिक बिदा भएको कारणले गर्दाखेरि हाम्रो विद्यालय पनि बिदा रहेको छ। यही समयलाई हामीले सही सदुपयोग गर्ने हेतुका साथ हामी आज यसै अन्नपूर्ण गाउँपालिका वडा नम्बर 10 घान्द्रुक स्थित रहेको यो नजिकै रहेको यो चक्रिय पथमार्ग अन्तर्गतमा पर्ने तीनवटा ब्रेज मेश्रम वराह मन्दिरहरूमध्ये हामीले कोट गाउँ अन्तर्गतको मेश्रम वराह मन्दिरमा चाहिँ हामी घुमघाम गर्न जानको लागि निस्किसकेका छौँ। र मैले यहाँ सम्पूर्णलाई पनि यस भिडियो सँगसँगै लिएर जाने चेष्टा गर्नेछु र कोटगाउँ अन्तर्गतको मेश्रम वराह मन्दिरको चाहिँ मैले झलकहरू प्रस्तुत गर्नेछु। र यहाँहरू सम्पूर्णले भिडियोलाई अन्त्यसम्म हेरेर के कस्तो लाग्छ प्रतिक्रिया दिनुहुनेछ भन्ने मैले विशेष अनुरोध गर्दै अहिलेलाई चाहिँ यति भन्न चाहन्छु है त। ल, अहिले हामी निस्किसकेका छौँ घरबाट र यहाँ देख्न सक्नुहुन्छ म छु, हाम्रो डिबी सर हुनुहुन्छ र अगाडि हाम्रो प्रेम काजी सर हुनुहुन्छ। हामी तिनजनाको यात्रा यहाँबाट सुरुवात भएको छ है त। देख्न सक्नुहुन्छ यसरी हाम्रो यात्रा सुरुवात भएको छ। के भन्नुभएको काजी सर? के भन्नुभएको?
म चाहिँ पानी आएन।
ए हजुर,
पानी आएन, पानी ठाउँ छ चौमा जाने हो, मेश्रम गइन्न।
ए हो, ल त्यो स्थानसम्मको यात्रा साथलाई धन्यवाद छ। अरे आज बिदाको समय है।
हामी घ्यागोथर, माझगाउँ, कोटगाउँ हुँदै अहिले मेश्रम वराह मन्दिरको अत्यन्त नजिक आइसकेका छौँ र देख्न सक्नुहुन्छ अहिले यहाँ दिउँसोको सत्रमा अत्यन्त गर्मी छ है। त्यो भएको कारणले गर्दाखेरि यो हाम्रो शरीरबाट निकै यो पसिनाको एक्सक्रेसन हुँदैछ, देख्न सक्नुहुन्छ। अगाडि हुनुहुन्छ हाम्रो देवी सर। कान्टारा इसे ब्रेज मेश्रम वराह मन्दिर हो गेटाङ इलानाको डाङ्की होले सियाले गेट है। र तर यसलाई यसरी घुमाउने है, जाने अनि ट्याक्क लाएर यस्तो सिधा सिँढीको सिधा उकालो बाटो छ। ए हो, र यहाँ नजिकै यहाँहरूले लाली गुराँस यानि कि नेपालको राष्ट्रिय फुलको रुख देख्न सक्नुहुन्छ। यहाँ अत्यन्त राम्रो आकर्षक रूपमा लाली गुराँस फुलिराखेको छ, देख्न सक्नुहुन्छ है। अहिले भिडियो पनि कस्तो आयो, एकदम सफा आएको छ कि किरिमिरेर आएको छ, मलाई त्यति जानकारी भएन है।
यो त सानो पनि खाले
देख्न सक्नुहुन्छ यहाँ चाहिँ अत्यन्त यो लाली गुराँसलाई संरक्षण एवं प्रवर्धन गर्ने काम भइराखेको रहेछ, देख्न सक्नुहुन्छ।
तर गोरु भैँसी हुन्छ, यता खच्चड हुन्छ।
है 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 है, ल हामी आयौँ। कानराहा है, कानराहा है, कुलाक भन्दाखेरि ब्रेज मेश्रम वराह मन्दिर कोटगाउँ है, देख्न सक्नुहुन्छ। यो हो। ल ड्वाङ, म पनि एकपटक यसलाई हे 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 हामी आयौँ। यो हो ब्रेज मेश्रम वराह मन्दिर, कोटगाउँको चाहिँ मन्दिर, कोटगाउँको मातहतमा भएको मन्दिर यहाँ हामी देख्न सक्छौँ। र यहाँ चाहिँ हाम्रो टिभी सरले डोनेसन बक्समा केही आर्थिक सहयोग गर्नुभएको छ।
अहिले चाहिँ दिउँसोको करिब 1:30 भएको छ। यो समयमा चाहिँ अत्यन्त यहाँ अहिले यो हावाको लहर चलिराखेको छ है। एकदमै यो चैते हुरी भन्छन् साथीहरू, अहिले चाहिँ यो चैते हुरी एकदम यहाँ लागिराखेको अवस्था छ, यहाँ देख्न सक्नुहुन्छ है। यो रुख बिरुवाहरू एकदमै हावाको गतिमा एकदमै नाचिराखेका छन्, हामी देख्न सक्छौँ। र यो मन्दिर चाहिँ जो तिनवटा मन्दिरको कुरा गरिराखेको छु मैले, तिनवटा मन्दिरहरूभन्दा अलिकति बढी यो मन्दिरमा चाहिँ पृथकतापना छ, अलिकति व्यवस्थित तवरबाट हैन यो मन्दिरलाई सिगारिएको छ हैन, व्यवस्थित गरिएको छ, यहाँ हामी देख्न सक्छौँ। र यसमा चाहिँ एकदमै अत्याधुनिक प्रविधि यानि कि सीसी क्यामेराको पनि जडान भएको छ, यहाँ हामी देख्न सक्छौँ है, देख्न सक्छौँ। र मैले यसरी यो भिडियोहरू बनाइरहनुको उद्देश्य भनेको जति पनि यो आफ्नो बिदाको समयको सदुपयोगको लागि हैन, यो प्रकृतिसँग रमाउनको लागि अथवा घान्द्रुकको कला संस्कृति रहनसहन पहिचान संस्कारलाई चाहिँ नजिकबाट निहाल्नको लागि घान्द्रुक घुम्न आउनुहुन्छ, उहाँहरूले चाहिँ केवल घान्द्रुकको गाउँहरू, ढुङ्गेनी गाउँहरू मात्रै अवलोकन गरेर हैन, त्यहाँ भएको वेशभूषाहरू पोसाकहरू मात्रै लगाएर फर्किने जो परिपाटी छ त्यतिमा मात्रै सीमित नगराइकन यो घान्द्रुकमा भएको तिनवटै मेश्रम वराहको मन्दिरको अवलोकन गरेर यो ठाउँको चाहिँ अझ थप सुन्दर अनि रमणीय ठाउँहरूको चाहिँ भ्रमण गरेर एकदमै मनोरञ्जन लिनुहुनेछ भन्ने मैले अपेक्षाका साथ यो ठाउँहरू, यो सेरोफेरोहरू, यो चक्रिय पथमार्गहरू है, यी वनजङ्गलहरू को चाहिँ मैले भिडियो सामग्रीहरू एकदमै निर्माण गर्ने जमर्को गरिराखेको छु। यो मेरो एकदमै अन्तरात्माको कुरा मैले यहाँहरू सामु प्रकट गर्दैछु है त। भन्दै अब म यता हाम्रो डिबी सरको केही छोटो अनि मिठो अनुभव सेयरिङको लागि जान चाहन्छु। Hello sir.
Hello.
ल, यहाँ जो यो चक्रिय पथमार्ग अन्तर्गत रहेको तीनवटा मन्दिरहरूमध्ये कोटगाउँको यो मेश्रम वराह मन्दिरमा आइरहनु भएको छ। यो मन्दिर तपाईँलाई कस्तो लागेको छ?
धन्यवाद तारा सर। एकदमै यो एकदम मौलिक, त्यसै गरी पौराणिक हिसाबले विशेष गरी हिन्दू धर्मावलम्बीहरूलाई मान्ने यो मन्दिर हाम्रो यो घान्द्रुकको यो कोट गाउँको विशेष गरी यो धार्मिक मन्दिर एकदमै प्राकृतिक हिसाबले र धार्मिक हिसाबले एकदमै रमणीय रहेछ। र म यो घान्द्रुकमा घुम्न आउने पर्यटकहरूलाई हाम्रो यो मेश्रम वराह मन्दिरमा पनि आएर यहाँको यो नेचर, त्यसै गरी यो मन्दिरको दर्शन गरेर यहाँको सबै कुराहरू तपाईँहरू जाने ठाउँमा पनि फैलाउन मद्दत गरिदिनु हुन पनि तपाईँकै भ्लगबाट अनुरोध गर्न चाहन्छु। र हाम्रो यो अहिले चैतको मासमा एकदमै हावा चलेको मास भएकोले पनि निकै शीतलता छाइरहेको छ, यति नै भन्न चाहन्छु।
धेरै धन्यवाद छ। मेरो चाहिँ अत्यन्त हितैषी मित्र, हाम्रो सहकर्मी मित्र है, मेरो त छिमेकी अत्यन्त नजिकको सर धनबहादुर सरलाई, डिबी सरलाई, यहाँले चाहिँ आफ्नो मनका कुराहरू सेयरिङ गरिसक्नु भएको छ। भन्दै अब हामी एकैछिन यहाँ रहन्छौँ र त्यसपछि पुनः हामी हाम्रो गन्तव्यतर्फ फर्कनेछौँ। अहिलेको क्रममा भने मैले यहाँहरू सामु प्रस्तुत गर्न गइराखेको छु यो मेश्रम वराह मन्दिरको उत्पत्ति इतिहासदेखिको हालसम्मको अवस्थालाई यहाँ देख्न सक्नुहुन्छ। र यतापट्टि यहाँहरूले देख्न सक्नुहुन्छ अङ्ग्रेजीमा रूपान्तरण गरिएको छ। अब भने म यो नेपालीमा लेखिएको यी शब्दहरूलाई यहाँ वाचन गर्ने अनुमति चाहन्छु है त। मेश्रम वराह। मेश्रम वराहलाई परापूर्वकालदेखि सारा घान्द्रुकवासीले पुज्दै आएको एक अदृश्य शक्तिशाली देवताको रूपमा मानिन्छ। यसको उत्पत्ति कहिले भएको हो भनी किटान गर्न नसके तापनि घान्द्रुक सेरोफेरोमा मानिसहरूको बसोबास गर्न थालेको समयदेखि नै यिनको उत्पत्ति भएको हो भनी अनुमान गर्न सकिन्छ। त्यस समयमा यहाँका बासिन्दाहरूलाई अनेक रोग तथा दैवी प्रकोपबाट पीडित भइरहेको अवस्थामा घान्द्रुक कोटगाउँ निवासी गरब्ज थरका औबर गुरुङ नाम गरेको 9 वर्षको पछ्यौँ बालक बेपत्ता भयो। बालकलाई अनेक खोजी गर्दा पनि भेट्टाउन नसकेको, तर 9 दिनपछि आफै घर फर्केर काम्दै वराह देवताको शक्ति बोली यसरी भन्न थाले, यस गाउँदेखि पश्चिम दिशामा घनघोर वन भएको अग्लो डाँडा छ। उक्त डाँडामाथि एउटा ताल छ। मेरो वासस्थान त्यही ताल हो। यो बालकलाई मैले 9 दिनसम्म यही तालमा राखेर दीक्षा दिएर पठाएको छु। अब यो बालकलाई गुरु स्थापना गरी मलाई उधौली उभौली कार्तिक चैत्र अथवा ज्येष्ठ महिनाको मङ्गलबार शुक्ल पक्ष तिथि पारेर भेडाको पाठोले बलि दिई पूजा गरेमा सारा गाउँलाई रक्षा गर्नेछु। त्यस अग्लो डाँडालाई मेसर्लो भन्दछ। उक्त डाँडामा अवस्थित मेश्रम तालसम्म पुग्न त्यस बेला धेरै असहज परिस्थितिहरू भोग्नु परेको हुँदा तालदेखि सिधा मुनि च्यार्सी टोड भन्ने खर्कमा कोट गाउँले गरब्ज थरका गुरुङ पच्यु गुरुद्वारा मेश्रमको थान स्थापना गरी पूजा गरिएको थियो। त्यसपछि सारा घान्द्रुकवासीले सोही ठाउँमा सामूहिक पूजा गर्न थाले र मनोकांक्षा पुरा भएको साथै दैवी प्रकोपबाट सुरक्षित भएको अनुभूति गर्न थाले र घान्द्रुकवासीहरूले मेश्रम बराहलाई एउटा शक्तिवान भूमि देवताको रूपमा ठुलो आस्था र विश्वासका साथ पुज्दै आएका छन्। च्यार्सी टोटमा मेश्रमको पूजा धेरै वर्षसम्म चलिरह्यो। यो ठाउँ गाउँबाट टाढा भएकाले भक्तजनहरूका सुविधाका लागि त्यस बेलाको मूल पुजारी पश्चिम पैडी शिव स्वर्गीय सहवीर गरब्ज तमुले त्यहाँको पूजन शिला तमुथिप डाँडामा ल्याएर नयाँ थानको स्थापना गर्नुभयो। यस ठाउँमा मेश्रम बराहलाई पुज्दै आएको 108 वर्षभन्दा बढी भइसकेको घान्द्रुक कोटगाउँ निवासी स्वर्गीय कासे गुरुङले विक्रम सम्वत 1967मा चढाउनु भएको घन्टीलाई विशेष स्रोतको रूपमा मान्न सकिन्छ। पुरानो मन्दिर जीर्ण भएकाले गर्दा देश विदेशमा रहनुभएका गरब्ज तमु परिवार साथै तिनका चेलीबेटीहरूको सक्रियतामा घान्द्रुक गाउँले तथा अन्य शुभचिन्तकहरूको सहयोग जुटाई आधुनिक कला र प्राविधिक उपकरणहरू जुटाएर एउटा उत्कृष्ट बराह थानको पुनर्निर्माण गरिएको छ र यो पुण्य कार्य मिति 2074 फाल्गुन 15 गतेका दिन विशेष कार्यक्रमको साथ सम्पन्न भएको छ। यस पुण्य कार्यको लागि प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुभएका गाउँलेहरू, सम्पूर्ण चन्दादाताहरू साथै आफ्ना सिप र जाँगरका साथ कर्म गर्नुभएका कर्मठ व्यक्तित्वहरूलाई निर्माण समिति आभार व्यक्त गर्दै हार्दिक धन्यवाद दिन्छौँ। मेश्रम बराहको जय होस्। मेश्रम बराहलाई सबैको रक्षा गरून्। मेजर री ज्ञान बहादुर गुरुङ, अध्यक्ष, मेश्रम बराह पुनर्निर्माण समिति। यसरी मेश्रम बराह मन्दिरको एकदमै उत्पत्ति कालदेखि अहिले हालसम्मको विभिन्न गतिविधिहरूलाई यसरी छर्लङ्ग रूपमा यो शिलालेखमा यसरी लेखिएको छ है, यहाँ हामी देख्न सक्छौँ। भने अबको क्रममा भने हामी निस्कनु पर्ने हुन्छ यहाँबाट है। हाम्रो लामो नै समय बसाइ भयो, अब हामी निस्कन्छौँ यहाँबाट।
भर्खरै मात्रै हामी यो चोकमा आइपुगेका छौँ। यो चोकबाट हामी यो दिशा लाग्यौँ भने हामी पुग्छौँ भलाचे पार्कतर्फ। यो भयो अब कोटगाउँ जाने बाटो, अनि यो भयो हामी नेक्स्ट अर्को चाहिँ मेश्रम बराहको मन्दिर भएको स्थान, जो यो चक्रिय पथमार्ग अन्तर्गत नै पर्दछ। र आजको हाम्रो यात्रा भने यो सम्भवतः यो तिनवटै मन्दिर चक्रिय पथमार्ग अन्तर्गत रहेको तिनवटै मन्दिरको चाहिँ हामीले दर्शन गर्नेछौँ। यो कुरा पनि व्यक्त गर्न चाहेँ। अहिले हामी आइपुगेका छौँ यो अर्को है दोस्रो मेश्रम बराह मन्दिरको परिसरमै है, हामी देख्न सक्नुहुन्छ। यो हो अर्को चाहिँ मेश्रम बराहको मन्दिर, यहाँहरूले देख्न सक्नुहुन्छ। ल, अहिले हामी आइपुगेका छौँ यो डाँडा गाउँको मातहतमा रहेको यो मेश्रम बराहको मन्दिरमा हामी देख्न सक्छौँ। वाह, अत्यन्तै राम्रो। यो के को रुख रहेछ यो? आमामा, कस्तो राम्रो रुख है। यसरी आज हामीले तिनवटै यो चक्रिय पथ मार्ग अन्तर्गत पर्ने तिनवटै मेश्रम बराहको मन्दिरको एक चक्र लगाउन सफल भएका छौँ है। यो कुरा पनि व्यक्त गर्न चाहेँ मैले। अत्यन्त आज हामी शारीरिक कसरत पनि भयो, प्लस यो हाम्रो देश नेपालको है कला संस्कृति, भाषा भाषी होइन, वेशभूषा देखि त्यो मात्रै नभइकन यो धार्मिक सम्पदाहरू होइन, हाम्रो सांस्कृतिक सम्पदाहरू को पनि चिनारी गर्ने एउटा सुअवसर मिल्यो आजको दिनमा हैन। यो कुरा पनि व्यक्त गर्न चाहेँ। र अगाडिको चिया बगान त यहाँहरूले थुप्रै पटक देखिसक्नु भएको छ है। अहिले भने चियाको अवस्था यस्तो रहेको हामी देख्न सक्छौँ। अब हामी लाग्छौँ गाउँतर्फ है त, फर्कन्छौँ। अहिले हामी आइपुगेका छौँ यो घान्द्रुकको एकदमै ट्रेडिसनल यो कल्चरल म्युजियममा, यहाँ देख्न सक्नुहुन्छ। र म एकपटक धेरै अगाडि पनि यसको भिडियो क्लिप लिइसकेको थिएँ भने आज फेरि पुनः त्यो क्रम दोहोऱ्याएको छु।
त्यो याद आयो।
ओहो है, त्यो समयको हामी यहाँ देख्न सक्छौँ शान्तिका अग्रदूत भगवान गौतम बुद्धको मूर्ति देख्न सक्छौँ है।
पहिला हामी नाचेको
यो विश्वमा नै अनेकतालाई एकतामा कायम गर्नको लागि उहाँको ठुलो अहम भूमिका रहेको छ है। उहाँलाई चाहिँ एसियाको ताराको रूपमा पनि उपनाम दिइएको छ है त। यहाँ देख्न सक्छौँ हामी विभिन्न फोटोहरूलाई कैद गरेर राखिएको छ। अहिले हामी यहाँ छौँ यो घान्द्रुक ग्रिनल्यान्ड पार्कमा, यहाँ देख्न सक्नुहुन्छ है। त्यो हाम्रो डिबी सर पिङको मजा लिँदै हुनुहुन्छ। म पनि भर्खर एकछिन पिङ खेलेर आएँ। र यो पार्क यसमा ओ my God, यसमा म एकपटक आँखा चिम्लेर हिँडिदिएको सर म यसमा। त्यतिखेर त्यो भिडियो बनाउँदा यसरी पुरा अहिले त अलिक बढी नै हल्लिएको छ त, किन हो है? यस्तो यस्तो हल्लिने नै खेल हो कि यो फेरि यस्तो। र यहाँ हामी देख्न सक्छौँ अत्यन्त आकर्षक ढङ्गबाट सिँगारिएर एउटा सिटको निर्माण गरिएको छ, जहाँ अब म आफू स्वयं बसेर यहाँ मनोरञ्जन लिनेछु। ओ my God, आमा क्या मजा आयो है। चाहे चाहे चाहे। र यो हो ग्रिनल्यान्ड पार्क है। यो चाहिँ एकदमै के भन्छ है, वरिपरि चारैतिर एकदमै हरियाली अनि मनोरम वातावरणहरूको बिचमा यो पार्क हामी देख्न सक्छौँ है। र अहिले हामी सँगै चाहिँ यो सिटमा बसिराखेका छौँ।
घान्द्रुक ग्रिनल्यान्ड पार्क
यो घान्द्रुक ग्रिनल्यान्ड पार्क पनि लेखेको यहाँहरूले माथि देख्न सक्नुहुन्छ है। अत्यन्त यो चाहिँ पछि कुनै समय यो भाइरल हुन सक्छ यो ठाउँहरू हैन।
एकदम मेहनत लगानी
यस्तो राम्रो वातावरण हैन, यस्तो मेहनतहरू छ यसमा, एकदम परिश्रमहरू गरिराख्नु भएको छ हैन। यो हिसाब यस्तो छ। र खासमा त्यो डोरी रहेछ नि सर, डोरीबाट ट्याक्क जाने रहेछ। हामी त त्यत्तिकै गइदियो
डराउनेहरू डराउनेहरू होइन कि त्यहाँ यहाँबाट सरर जाने है, यता बसेर।
आँखा चिम्लेर झुन्डेरै झुन्डेरै होइन होला त्यस्तो त। आजको भिडियो अत्यन्तै लामो बनिसकेको छ, त्यो भएको कारणले मैले भिडियोलाई यहीँ नै एन्ड गर्छु। Tata, bye bye.